Remember a case, यो PUBG थियो जस्तो लाग्छ त्यो game.
PUBG.
Suddenly it was stopped. The chap jumped from two story building.
Video game खेल्न पाएर बच्चाले ह्याम फालिदियो।
अनि
होपफुली मरेन होला।
मरेन।
Hopefully.
मरेन, Nothing happened.
Thank God.
तर त्यसपछि we had to treat and do all, and it's not easy treating them. मैले भने एउटा ठाउँमा त उसको सेल्फ एस्टिम यति लो भइसकेको हुन्छ, सडनली त्यहाँ तपाईँलाई नेभिगेट गर्न you need a lot of parent teacher engagement, student engagement, communication, अनि त्यो फिल गराउनु पऱ्यो क्या।
पेरेन्ट्स आउनुभयो बच्चालाई लिएर, बच्चाले भिडियो गेम खेलिरहेछ भनेर पेरेन्ट्सलाई अलिकति मात्र थाहा छ, तर आइडिया छ, तर त्यो यतिसम्म बिग्रिसक्यो होला भन्ने चाहिँ थाहा छैन। जस्तै मैले पढ्दै थिएँ भिडियो गेम एडिक्सनको हिसाबले होइन, फर्केर ल्याउनु भयो बच्चा ओपन अप विथ you. अब पेरेन्ट्सलाई भनिसकेपछि पेरेन्ट्सले फर्स्ट थिङ के गर्नुहुन्छ त? गएर आफै भिडियो गेम डाउनलोड गरेर हेर्नुहुन्छ कि बच्चाबाट फोन खोजिदिनुहुन्छ?
ऱ्याडिकल नि, बच्चाबाट फोन खोजिदिने, थुनिदिने, वाइफाई काटिदिने।
फोन खोज्ने।
जब कि त्यो भनेको चाहिँ कस्तो हो भने एक सबै चिज बिग्रिसकेपछि चाहिँ तपाईँले एक्कासी इन्ट्रुड गरे जस्तो कि। फर्स्ट क्वेसन त when did it start, कहिलेबाट खेल्यौ, पर्चेज कहाँबाट गऱ्यौ, होइन, त्यसपछि को कोसँग खेल्छौ, कति टाइम स्पेन्ड गर्छौ। सिम्पल पेरेन्ट्सहरूलाई गएर आफ्नो छोराछोरीको फोनमा गएर उसको स्क्रिन टाइम कति छ, उसले कुन एप्स चलाइरहेछ भनेर हेर्न आउँदैन, which is like simple नि, जुन फोनमा नि गर्न मिल्छ नि, होइन। सो त्यो डिस्कोर्ड छ कि पेरेन्ट्स are not अवेर आफ्नो बच्चाहरूले के गरिरहेछ। अनि यो चाहिँ I think start हुन्छ चाहिँ ओपन कम्युनिकेसनबाट, र हामी चाहिँ लिमिट, स्क्रिन लिमिट भन्छौँ या लिमिट सेटिङ भन्छौँ। सो अहिलेको जमानामा गेम खेल्दै नखेल, फोन चलाउँदै नचला भन्ने किसिमको एकदम अथोरिटेरियन प्यारेन्टिङ गर्नुभयो भने that does not work, होइन। तर तपाईँले भने जस्तै मिल्छ भने चासो राखिदिने, त्यो यो suppose for example Free Fire भन्ने गेम कसरी खेल्दो रहेछ यसो पेरेन्ट्सहरूले पनि हेरिदिने, होइन, कोसँग खेलिरहेछ, कस्तो किसिमको कन्भर्सेसनहरू भइरहेछ, होइन, उसको चाहिँ त्यहाँ हेट क्राइम्सहरू केही भइरहेछ कि छैन खेल्दाखेरि, त्यसले उसको एकाडेमिया, उसको पढाइ लेखाइलाई असर गरिरहेछ कि छैन, उसको आउटडोर स्पोर्ट्स, आउटडोर प्रेजेन्सलाई असर गरिरहेछ कि छैन, त्यो नै छैन क्या। सो त्यो नभए भएर चाहिँ एकदमै सिचुएसन बिग्रिसकेपछि होइन आइपुग्छ। तपाईँले भने जस्तै थाहा पाएपछि झ्यापझुप बन्द गर्यो, अनि त्यसपछि त्यो केटा अथवा त्यही त, त्यो खेलिराख्दाखेरि उसको डिजिटल प्रेजेन्समा चाहिँ गेम खेल्न पाइराख्दा is all right, किनकि त्यहाँ त उसको औकात छ नि त।
मेन्टल हेल्थ कस्तो हुन्छ त्यो बच्चाको?
क्लासमा पो मार्क्स छैन त, त्यहाँ त he has all the coins and all the swords and all the bullets and all the firearms, उसको त फ्रेन्ड्स, उसको प्रेजेन्स छ, is a very good game player, होइन, उसको त त्यहाँ प्रेजेन्स औकात छ नि त।
All the friends.
तर क्लासरुममा उसको औकात के छ, टिचरले गाली गरिरहेछ, he is not performing as required. So उसलाई कहाँ रमाइलो लाग्छ? जहाँ आफ्नो औकात छ मान्छेलाई त्यहीँ त रमाइलो या त्यहीँ त इन्गेज हुनु मन लाग्छ नि। अनि suddenly that one good thing in your life झ्याप्पै बन्द गरिदियो, रिपर्कसन के भयो? Frustrated, headache, body pain, suicidal, होइन, अनि पेरेन्ट्सहरूसँग डिस्कोर्ड, झगडा। सो यो पोडकास्ट सुनेपछि यदि पेरेन्ट्सहरू साँच्चीकै कन्सर्न भयो बच्चा बच्चीहरूको गेमिङ टाइमको बारेमा छ भने sit down and talk about the game. के हो त तेरो गेम, केमा चाहिँ you're enjoying it so much? Because suddenly parents are so boring, games are so interesting.
मलाई नि बुझा, म पनि खेल्छु।
अनि अब त्यो कन्भर्सेसन चाहिँ स्टार्ट हुनु पऱ्यो। त्यो भइसकेपछि अनि लिमिट गरिदिने। लिमिट चाहिँ कस्तो गर्ने भने सपोज मेरो छोरासँग ओके you can play, तर आफ्टर 2 आवर्स हामी चाहिँ यसलाई अफ गरौँ। त्यसले के गर्छ, उसले खेल्न पनि पायो, उसले आफ्नो स्किल इन्हान्स नि गर्न पायो, बट सडनली उसलाई अफ गर्न पनि आयो क्या। एडिक्सन भनेकै you don't know when to switch it off, होइन।
Turn off गर्न आएन, बन्द गर्न आएन।
सो सुतेकै छैन रातभर, होइन, खेलिरहेछ खेलिरहेछ खेलिरहेछ, अनि त्यहाँ त उसको झन् प्रोफिसियन्सी बढ्दै गइरहेछ, अनि he does not want to give up one good thing in his life, होइन। सो यो त स्टार्ट गर्नुपर्छ, we have to talk. हामी त्यो एकदमै सेल्फ हार्मको केसेसहरू त यङ किड्सहरूमा सेल्फ हार्मको case, jumping, cutting themself off, suddenly phone off गर्दा भएको छ। I remember a case, यो PUBG थियो जस्तो लाग्छ त्यो game.
PUBG.
Suddenly it was stopped, the chap jumped from two story building.
Video game खेल्न पाएर बच्चाले ह्याम फालिदियो।
अनि
होपफुली मरेन होला।
मरेन, मरेन, Nothing happened.
Hopefully. Thank God.
तर त्यसपछि we had to treat and do all, and it's not easy treating them. मैले भने एउटा ठाउँमा त उसको सेल्फ एस्टिम यति लो भइसकेको हुन्छ, सडनली त्यहाँ तपाईँलाई नेभिगेट गर्न you need a lot of parent teacher engagement, student engagement, communication, अनि त्यो फिल गराउनु पऱ्यो कि। अब सडनली उसको रिइन्फोर्समेन्ट चाहियो नि। मान्छेको दिमाग कसरी चल्छ? जे कुरा गर्दाखेरि खुसी फिल हुन्छ, त्यही गर्ने त हो नि। अब यताबाट कट भइसकेपछि अर्को चिजबाट उसलाई रिइन्फोर्समेन्ट चाहियो नि। So maybe take him to soccer. उसले बढी गोल हानेपछि ल त फुटबल पनि त राम्रो खेल्दो रहेछस् नि।
दिमागी हालत के हुँदो रहेछ? What goes in our brain? What chemicals go wrong in our brain? Doctor Sagun?
So Video game addiction and drug addiction now संसारले त्यही एउटै पाथवेबाट हेरिरहेछ।
video game एडिक्सनले। No way.
जस्तो डब्लुएचओले 2024, 23-24मा we have a new classification system, होइन? त्यसमा चाहिँ यो ड्रग एडिक्सनलाई चाहिँ सब्सटेन्स युज डिसअर्डर, यसलाई चाहिँ behavioral addiction. So behavioral addiction is gaming, betting, gambling, online नै हुनसक्छ, अफलाइन पनि हुनसक्छ। दिमागको हिसाबले neurologically it's the same tract. जस्तो हाम्रो दिमागमा चाहिँ एउटा रिवार्ड सर्किट भन्ने हुन्छ। रिवार्ड सर्किट चाहिँ कसरी काम गर्छ भने anything that gives you happiness, जस्तो यो हामी जस्तो तपाईँले कुन खाना मनपर्छ?
चिनी मनपर्छ नि मलाई।
चिनी मनपर्छ।
चक्लेट ए।
So for example, you are a chocolate fanatic, होइन? कुनै एउटा ठाउँमा चाहिँ नयाँ चक्लेट पसल खोलेको छ, you go there, you try that chocolate, बवाल मन पऱ्यो। Are you going to that place again or not?
Of course.
Sure, होइन? अब के हुन्छ? अब regularly you start going there because you like that. अब बिस्तारै over time the mere thought of that चक्लेटले पनि मुखमा अब र्याल आउनु थाल्छ, थुक आउनु थाल्छ, त्यहाँ गइहालेर किनिहाल्न पायो हुन्थ्यो। You buying more chocolate, you eating more chocolate at the cost of your health. मोटाउनु थालिसक्यो होला, यो भइसक्यो होला, तर यो constantly doing that. So human body चाहिँ त्यो रिवार्ड सर्किटमा काम गर्छ, जहाँ चाहिँ जे चिजले खुसी दिन्छ, ह्याप्पिनेस दिन्छ, फुड, ड्रग, सेक्स, चक्लेट, होइन, games, you do that again and again, अनि त्यो लुप हुन्छ कि। So now to be happy, to be comfortable, you need that thing.
You need that thing.
So अहिले डिजिटल वर्ल्डमा चाहिँ gaming and gambling, online gambling is actually replacing the traditional substance युजको प्रब्लम्सहरू।
Before I jump into something else, होइन, मैले गेमिङको मात्र टच बेस गरेँ है। आजको दिनमा गेम खेलेर करोडौँ कमाएर घर किने साथीहरू पनि हुनुहुन्छ मेरा।
कतिजना?
लिमिटेड, 3 करोडमा मेबी 10जना ल।
That is the point.
होइन, तर सबैलाई बन्नु छ फेरि त्यही।
That is the point, होइन? सो त्यही त हो नि, जिन्दगीभर ड्रग्स खाएर पनि लाइफमा केही पनि नबिग्रिया मान्छे पनि त छ नि कतिजना। सेम सेम सिचुएसन हो नि त। सो खेल्नुपर्छ। If you are good at something, gamer बन्नु न, nothing wrong about that. तर गेमर सँगसँगै पर्सनालिटी डेभलपमेन्टले अरू चिज पनि त खोज्ला नि त। You will never be a child again in your life. Adolescent फेरि तपाईँ हुनुहुन्न। त्यहाँ तपाईँको स्किल चाहिँ खालि एउटा डोमेनमा मात्र बढ्दै गयो। सोसियल स्किल्स छैन, होइन, कसरी रेसिप्रोकेट गर्ने थाहा छैन, कुरा कसरी राख्ने थाहा छैन, लिडरसिपको स्किल छैन, एजेन्डा राख्न आउँदैन, होइन, नरिसाइकन कुरा गर्न आउँदैन, आउटडोर गेम्स अथवा आउटडोर एक्टिभिटिजहरूमा इन्गेज हुन आउँदैन। So you are only good at one thing. Long टर्ममा के हुन्छ? डिके भइहाल्छ नि, because there will always be a gamer that will be as good as you in the long run.
Better than you.
संसारको रुल त्यही होइन?
त्यही हो।
एभ्री स्पोर्ट्स पर्सनलाई ओभर टाइम अर्को गुड स्पोर्ट्स पर्सनले रिप्लेस गरिहाल्छ नि।
त्यही हो। त्यही हो। रिप्लेस गर्छ, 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 गर्छ।
संसारको रुल हो। सो यो होलसम डेभलपमेन्ट, होइन, होलिस्टिक हिसाबमा ग्रोथ गर्नुपर्ने चिज, प्यारेन्टिङ निड्सहरूलाई चाहिँ यो जेन जी अथवा जेन अल्फा हुर्काइरहेको पेरेन्ट्सहरूले चाहिँ फलो गर्नैपर्छ।
आफूले पनि थाहा चाहिँ पाउनु पऱ्यो है। कस्तो इन्ट्रेस्टिङ यो। ओके, यही कन्भर्सेसन गर्दा गर्दै म थोरै सोसियल मिडियामा जान्छु है त। एल्गोरिदम यस्तो क्रेजी भइसक्यो। 5 वर्ष अगाडि मैले चलाउने इन्स्टाग्राम र अहिले 5 वर्षपछि मैले चलाउने इन्स्टाग्राम, 5 वर्ष अगाडिको युट्युब, 5 वर्षपछिको युट्युब, 5 वर्ष अगाडि टिकटक थिएन, अब टिकटक छ। It's crazy, it's crazy. At least I benefit from it, होइन? त्यसैले
Because you know how to.
यो एउटा कस्तो इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि चाहिँ, होइन, एउटा जमानामा एउटा चलचित्र हेरेको थिएँ कि डाक्टर साहब, जहाँ जुन चलचित्रमा चाहिँ अपोलो 13 भन्ने चलचित्र हो, होइन, जहाँ चाहिँ तिनजना व्यक्तिहरू चाहिँ, it's real life story, होइन, जहाँ चाहिँ तिनजना एस्ट्रोनटहरू चाहिँ मुनमा ल्यान्ड गर्न खोज्छन् कि, होइन।
एउटा पोइन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो उनीहरू चाहिँ त्यो मुनमा ल्यान्ड गर्न सक्दैनन्, त्यो बिग्रिन्छ उनीहरूको स्पेस क्राफ्ट, होइन? अपोलो 13 गोज बस्ट, होइन? There is a small little malfunction, things go wrong, होइन? अनि एउटा पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो के अरे अपोलो 13को क्याप्टेनले चाहिँ ठ्याक्क पृथ्वीमा हेरेर चाहिँ उनले चाहिँ त्यो गेम खेला जस्तो हुन्छ नि, पृथ्वीमा पोइन्ट गरेर चाहिँ त्यो रकेट चाहिँ ल्याउनु पर्ने हुन्छ कि, होइन? त्यो जुन रकेटमा उनीहरू गएका छन् त्यो सिपमा चाहिँ they have to just point it कि त्यो केही पनि चलाइ हुँदैन, you just has to point it towards the earth and move towards that direction कि हिट ओर मिस थाहा छैन। It's the same with us as well. हामीलाई थाहा छैन कि त्यो हिट भइरहेछ कि मिस भइरहेछ भनेर। We're just pointing towards the right direction, hoping for the best. Honest to God, मेरो कम्पनी पनि त्यही नै हो। We're just hoping that whatever we are doing is gonna go towards त्यो एक्युरेसी चाहिँ मिल्ला भन्ने आशा मात्र हो कि।
तर यसमा एडिसनली एउटा सिस्टम त छ नि त, जसले चाहिँ त्यो हिट र मिसको रिस्क एनालाइसिस गरिरहेछ नि त।
छ, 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 छ। छ, एउटा कम्प्युटर छ।
होइन, एउटा सिस्टम छ जसले चाहिँ ओके यो एङ्गलबाट हिट गऱ्यो भने चाहिँ यो गोइङ टु रिच there, यो गऱ्यो भने तपाईँको डाइभर्जन हुन्छ भन्ने एउटा सिस्टम छ नि। धेरैजनाको त्यो छैन।
लर्निङ र रिलर्निङ पनि कसरी भन्नु भने अनेस्ट के we try to learn new tools every day, होइन? यति फास्ट र यति ऱ्यापिडली ग्रो भइरहेछ नि डिजिटल, होइन? स्पेसली सोसियल मिडिया र अहिले एआईले गर्दा कि हामीले केही नयाँ कुरा आज सिक्यो भने, मेरो टिमले केही नयाँ कुरा आज सिक्यो र त्यसलाई अप्नाउन खोज्यो भने, नेपालमै बसेर है, फेरि मैले अमेरिका समेरिका भने होइन, भोलि बिहान उठ्दाखेरि त्यो कुरा पुरानो भइसकेको हुन्छ कि।
भइसक्छ।
It's so crazy right now, होइन? भनेपछि त्यो भनौँ न, big big giants like Alphabet and big giants like ByteDance, humongous humongous giant like Meta, उनीहरूको मेन स्ट्राटेजी के हो भनेर मैले सोच्दाखेरि उनीहरूको स्ट्राटेजी मेरो समय कसरी चाहिँ उनीहरूको एपमा म बसिरहँ भन्ने त हो नि, होइन त?
They want you to be there.
Is this addiction or not?
This is in a way addictive disorder हो कि होइन, बेग्लै कुरा हो।
ओके, सो त्यसलाई कसरी उ गर्ने?
So this is addiction. अब यो एल्गोरिदमकै कुराहरू न, होइन, अहिले चलेको गीत छ नि,
दुर्गेश थापा।
के हो तिम्रो नाम परिचय पाम?
दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको होइन? Everybody knows that song, सबैलाई रमाइलो भइरहेछ, होइन? तर मानिलिउँ यो यस्तै कुनै गीत चाहिँ नेगेटिभ कोनोटेसनको भए पनि त त्यो सबैलाई थाहा हुन्छ नि त।
थाहा त हुन्छ।
सो संसार कसरी चलिरहेछ भने प्रडक्ट, यदि प्रडक्टको सेल गर्न सक्ने क्यापेसिटी छ भने एल्गोरिदम्स र सोसियल मिडियाले चाहिँ अडियन्स खोजिदिन्छ क्या। अनि तर उसमा त्यो एथिकल अब्लिगेसन छैन कि राइट अडियन्समा यो कुरा पुगेको छ कि छैन भन्ने कुरा छैन। अब त्यहाँ चाहिँ एउटा feedback system, family support, friends चाहिन्छ कि। तपाईँ एनिथिङ केही बवाल गर्नुहोस्, ग्लोबल अडियन्स पाउनुहुन्छ नि त, होइन? सोसियल मिडियाले त त्यसबाटै पैसा कमाउँछ, viral.
Viral, viral, the right word is viral.
So त्यो भाइरल भइसकेपछि तपाईँको रिच त जोसँग मेरो छोराले हेर्न सक्ने भयो, होइन? हेर्दै नपर्ने मान्छेले नि हेर्न सक्ने भयो। अफकोर्स सबै सबै राम्रो कन्टेन्टमा त केही प्रब्लम भएन, तर सबै कन्टेन्ट राम्रो नहुन सक्छ नि त।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.